अरुण तरेर नाना तम्बरे तरेर, अरुण तरेर नाना तम्बरे तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर।
पक्कै पनि माओवादी जनयुद्धमा धेरै दाजुभाइ दिदी बहिनीले देशको लागि आफ्नो जीवन आहुति दिए। आज हामी त्यस्तो एउटा बलिदान जुन 14 वर्षको कलिलो उमेरमै माओवादीमा प्रवेश गरी 2062 सालको चैत्र 8 गते कृष्णवीर लडाईँमा देशको लागि शहीद भएकी सुषमा श्रेष्ठको कथा उनकी आमा पम्फा श्रेष्ठबाट सुनाउनेछौँ।
कति साथी शहीद भए तबतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, मैयामारी भएर।
नमस्कार, म रूपा खड्का कार्यक्रम म नारीमा स्वागत गर्छु।
कति साथी शहीद भए तबतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, रगतको छिर्कारले बाटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगे।
बिहानको समय हामी सुषमाको घरमा पुग्दा उनकी आमा पम्फा श्रेष्ठ डोकोभरि दाउरा लिएर घर आउँदै थिइन्। दाउराको भारी बिसाएर दाउरा थन्काएर हामीसँग एकछिन उनले भलाकुसारी पनि गरिन्।
दुखेलाई दुखै मात्रै हुने रहेछ बाबु, के गर्नु।
उनको विवाह 14 वर्षको हुँदा 28 वर्षीय फ्याक्से निवासी विष्णुलाल श्रेष्ठसँग भएको थियो।
काम गर्न गएको बेला मेरो छोरी यताबाट आउँछ कि भन्यो, उताबाट आउँछ कि भन्यो, लुफ्रु लुफ्रु आइरहन्थ्यो। अब मैले त पहिला त नजा भने हो, नजा भन्दाखेरि अब जानै पर्छ म भन्ने। त्यो बेला त 6-7 महिनामै आइपुगेन, बाहिर जिल्ला गएको थियो। बाहिर जिल्लाबाट उत्रेर घर आउने भन्थ्यो। चैतामा उत्रेको 5 गते, वैशाखमा बिहा गर्छु म भनेको थियो। बिहा गर्न पाइएन, छोरा झैँ गरेर आफ्नो खुट्टामा टेकेर बितेर गइयो। घर आउने भन्दा भन्दै लडाइँमा म जान पर्यो, आउन सकिनँ भन्यो। अनि 8 गते शहीद भयो। अब कलाकारहरू आइपुग्यो, सिक्लाइ नाचगान भनेर सिक्लाइ गर्न लिएर गयो। पछि लास्टमा सेनामा गयो। सेना गएपछि त्यस्तो भयो। माइली छोरी पनि बदला गयो। के बितेको 6 महिनापछि बदला जान्छु भनेर त्यही सेनामा गयो।
दुईटी छोरी माओवादी जनयुद्धमा लाग्नुभएको थियो।
त्यो जेठी छोरी बितेपछि मेरो हातको बन्दुक भैँमा खस्न नदिनु भनेको थियो। माइली छोरी 6 महिना बिचमा हिँडेको।
अनि अहिले बाहिरी छोरी कहाँ हुनुहुन्छ?
चितवनमा छ,
के गर्नुहुन्छ अहिले उहाँ?
बच्चा पढाएर बसिरहेको।
ए, चितवन बिहे गरेर जानुभएको?
उनी पार्टीकै मान्छेले बिहे गरिदिएको। यहाँ आमा बा बोलायो, दाजुभाइ बोलायो, अनि चितवनमा बाटै बिहे गरिदियो। के गर्ने त, चित्तै बुझाएर बस्नुपर्ने रहेछ बाबु।
पटक पटक सरकारहरू फेरिए, व्यवस्था फेरियो, माओवादी जनयुद्धमा लागेका शहीद परिवारहरूलाई भेट्नको लागि कोही आए आमा?
आउन त आउनुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, स्कुलतिर भेट्नुहुन्छ, सम्झाउनुहुन्छ, यस्तै हो आमा, हामी नि छोराछोरी हौँ भन्छ, सम्झाएर जानुहुन्छ। वर्षको एकचोटि दुईचोटि आउनुहुन्छ।
प्रचण्ड बाबुरामहरूलाई चिन्नुहुन्छ?
चिन्न त चिन्छ, देख्न चाहिँ धान बिसीमा है कहाँ हो एक फेरि भेटिएको थियो। मेरो श्रीमान छैन,
बित्नुभएको?
हजुर बित्नुभयो। अहिले 2 पुगेर ती साउनले 2 पुगेर 3 लाग्यो।
श्रीमान मात्रै भए भए पनि साथी हुन्थ्यो जस्तो लाग्थ्यो। एक्लै हुँदाखेरि भित्रभित्रै जल्न हुने रहेछ। 14 वर्षमा लिएको मलाई, ऊ 28-29 वर्ष थियो। 3-4 वर्ष बोलिएन। आमा बाले नन्ना आमाजु कहाँ छ त्यहीँ राखिदिन्थ्यो। पहिला पहिला हिँड्दाखेरि त एक कोसको वरपर भएर हिँड्थ्यौँ हामी। मलाई भुरा भनेर पकाउन लाउँदैन थियो। 5 वर्ष माइत राखौँला भनेर बिहा गरेको, लास्टमा 1 वर्ष बस्यो अनि त घरमै बस्यो।
राज्यबाट शहीद परिवारलाई भनेर केही पैसाहरू आएको थियो आमा?
आएको थियो बाबु, आएको
कति पैसा आएको थियो?
थियो। 10 लाख भन्यो है के भनेको थियो। मलाई छोरीको मूल्य होइन, म नजान खोजे हो, मलाई चाहिँदैन, यो ल्याएर मलाई समाधान हुँदैन, मेरो छोरीहरूको गएको छोरी फर्केर आउँदैन, म जान्न भन्दाखेरि छरछिमेकी आफ्नो मान्छेहरूले सबैले कराएर गयो। नरुनु, जानुपर्छ, ल्याउनुपर्छ दिएको कुरो भन्यो। अलिकति खेत किन्यो अनि अलिकति घर बनायो। बच्चाहरू सानो थियो, बच्चाहरू पढायो अलिअलि। आफ्नो बच्चा सम्झेर के गर्ने, सम्झेर पनि भएन, खान परिहाल्यो, लाउनु परिहाल्यो, सँगै जान नि सकिएन होइन र। अब रोएर नि भएन, हाँसेर नि भएन, संसारको लागि भने लडाइँ खेल्नुभयो, लड्नुभयो, अब के गर्ने। यताबाट आउँछ जस्तो लाग्छ, उताबाट आउँछ जस्तो लाग्छ।
जीवन कसरी चलिरहेछ अहिले?
अब अलिअलि पावर चलुन्जेल चलाइराख्नै पर्यो बाबु, के गर्ने, चित्तै बुझाएर। खसी बोका बेच्छु, छोराछोरीले दिन्छ, छोरी दिएपछि निवेक लाउँछु, खर्च गर्छु, अनि त्यसरी चलिरहेछ। 5 बजी उठेदेखिको 7 बजीसम्म हात खाली हुँदैन बाबु, अनि गरिरहन्छु सकुन्जेल। अब खसी बोका ठुलो बनाउनु पाए, बेच्न पाए आफूलाई खर्च हुन्छ भन्छु। पाडो पाल्न पाए अलिकति हानिदिनु पाए नि, अलिक मोटो बनाउनु पाए अलिक धेरै आउँछ जस्तो लाग्छ। अब खेती गर्न पाए अलिकति बढी मल हाल्न पाए खेती हुन्थ्यो जस्तो लाग्छ। घर चलाउनु लागेर त्यसै गर्छु बाबु म। नसके घरिमा यसै बस्छ। माओवादी युद्धमा हिँडेको छोराछोरीहरूको आमाबाउहरू नि त्यस्तै पीडा होला, मलाई नि त्यस्तै पीडा छ। आर्मी पुलिस देख्दाखेरि सिरिङ्ग लाग्छ अझै मलाई। निन्द्रा लाग्दैन, यता फर्क्यो उता फर्क्यो, के गरेर जिन्दगी बित्ने होला जस्तो लाग्छ। बिमारी भयो भने छोरा बुहारी आइपुग्छ, बुहारी पनि छ। यो पारिपट्टि पर्छ बाबु, एउटा पाडो छ, एउटा गाई छ, 11वटा बाख्रा छ। 6 बजे जान्छु, 10 बजे आउँछु।
हामीसँगको भलाकुसारीपछि उनी पल्लो डाँडामा रहेको गाईगोठमा भैँसी र बाख्रालाई पानी र घाँस दिन भनेर गइन्।
फर्किएपछि घर अगाडिको धाराबाट गाग्रोमा पानी भरेर घरसँगै एउटा सानो कुनामा रहेको भान्सामा खाना बनाउन लागिन्। अनि हामी भने तपाई खाना खाँदै गर्नुहोस् है आमा भनेर एकछिन गाउँ घुमेर आउँछौँ भनी ओडा कार्यालय र केही स्थानीयसँग सुषमाको बारेमा सोध्न थाल्यौं।
14 वर्ष उमेरदेखि जनयुद्धमा लागेर अनि ए नानी त यस्तोमा किन हिँडेको, यो हिँड्नु हुँदैन भन्दा नि हामी देशको लागि लड्ने हो बाजे, हामी मर्नु पऱ्यो नि मरिन्छ, सकेसम्म हामी यो जनयुद्धमा समाप्त नै गर्ने भनेर नै लाग्यौँ हामीले। भन्दाखेरि हाम्रो जो सिरिङ्ग फुल्थ्यो क्या, यो कस्तो होला, यो कस्तो यस्तो उमेरको सानो बालक नानी यस्तो जनयुद्धमा लाग्यो भन्दा हामीलाई कस्तो कस्तो लाग्थ्यो। र पनि उसले 4-5 वर्षसम्म ऊ जनयुद्धमा हिँड्दाखेरिमा ऊ जस्तो च्यालिङ कोही पनि थिएन भने उसको बुवा न विष्णुप्रसाद श्रेष्ठ भन्थ्यो। र अनि ए नानी नहिँड यस्तो तिमी बालक उमेरमा भन्दाखेरि यहाँ पनि हामी हिँड्ने हो बाजे भनेर उसले एकदम च्यालिङ दिएर हिँड्दा हिँड्दै उसको अब दिनले हो कि केले हो, अब 4-5 वर्षपछि जनयुद्धमा निरङ्कुश सत्ताले उसको जीवन खत्तम गराइदियो। र उसले त्यही गरेर हिँडेर त्योभन्दा पछि अरू पनि 4-5 जना शहीद हुँदा हुँदा बल्ल बल्ल हाम्रो यो माओवादीको सङ्गठन अलिकति माथि आयो होइन त, माथि आयो। उसको रगतले गर्दाखेरि हाम्रो यहाँ धेरै नै हौसला भइरहेको छ अहिलेसम्म।
ती शहीद मात्र नभएर तपाईँको हेर्ने हो भने हामी चाहिँ त्यो बेलामा एकदम सानै थियौँ। त्यो बेलामा पनि हाम्रो मन मस्तिष्कमा के थियो भने कमसेकम यो चाहिँ माओवादीको रणभूमि हो, माओवादीको चाहिँ भूमि हो। यहाँ चाहिँ हामी सानसानो हुँदा पनि यहाँ चाहिँ धेरै अब चाहिँ माओवादीबाट चाहिँ को चाहिँ सेना जनसेनाहरू चाहिँ आउनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ बचाउन हाम्रो पनि कर्तव्य भनेर चाहिँ हामी लाग्थ्यौँ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ आर्मी या पुलिस आउँदाखेरि हामीले चाहिँ हामीलाई यदि सोध्ने गऱ्यो भने पनि हामीले चाहिँ यहाँ हुनुहुन्न अथवा चाहिँ अर्को ठाउँको चाहिँ लोकेसन देखाउने त्यस्तो शिक्षाबाट चाहिँ हुर्केका हौँ हामी। कमरेड चाहिँ सुषमा श्रेष्ठ सबिना यस वार्डबाट चाहिँ 6-6 जनाले चाहिँ शहादत प्राप्त गर्नुभएको छ। मैले चाहिँ समग्र रूपमा म शहीद परिवार पनि भएको कारणले गर्दाखेरि कमसेकम मलाई सानो चाहिँ लालच लोभमा चाहिँ फस्नु छैन। कमसेकम ती शहीदहरूको चाहिँ सपना त यही नै हो म भन्ने लाग्छ। जस्तै चाहिँ हामीले जब चाहिँ इमान्दारिताका साथ काम गर्न सक्छौँ गर्छौँ, त्यही नै चाहिँ शहीद परिवारको चाहिँ ती रगतले चाहिँ शान्ति पाउनेछ हाम्रो कामले। नत्र यथार्थ हामीले गलत गऱ्यौँ भने, हामीले चाहिँ गलत चिजमा चाहिँ अल्झ्यौँ भने साँच्चै ती रगतहरूले हामीलाई पिरल्नेछ भन्ने चाहिँ मैले बुझेको छु। त्यस कारणले चाहिँ आज म के पनि भन्छु भने यी शहीद परिवार आम शहीद परिवारजनहरूलाई कमसेकम यो व्यवस्था साथसाथै हामीले यो चाहिँ शहीद परिवारहरूको अर्थात् चाहिँ अपाङ्ग भएको छ, अब राज्यले अर्थात् चाहिँ जुन चाहिँ पार्टीले हेर्नुपर्ने मात्रामा त हेरेन भन्ने लाग्छ पनि। यो समाजलाई नै रूपान्तरण, देशलाई नै रूपान्तरण गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभएको थियो। अब कमसेकम अहिले हामी अन्त नगइकन कमसेकम हाम्रो समाज र टोल चाहिँ रूपान्तरणको लागि हामी सबैको जिम्मेवारी छ, सबै लाग्नुपर्नेछ। त्यसको लागि चाहिँ हामी लाग्नेछौँ र म पनि लाग्नेछु भन्ने।
हामी सुषमाको घरमा फर्किँदै गर्दा बाटोमा एउटा रमाइलो दृश्य पनि देख्यौं। घरको आँगनीमा सुषमाकी आमा आफ्नो जेठाजुसँग खेतबारीमा पानी कसरी लगाउने भनेर कुरा गर्दै थिइन्। अनि उनको घरसँगै सामुदायिक सिकाइ केन्द्र पनि रहेछ। छलफल र तालिम हुने सिकाइ केन्द्रमा जनयुद्धका शहीदहरूको तस्बिर पनि सम्झना स्वरूप राखिएको रहेछ। सुषमाको तस्बिर हेर्ने हिम्मत जुटाउन नसकेकी पम्फा पहिलो पटक हाम्रै अनुरोधमा भित्र प्रवेश गरिन्। कलकलाउँदो उमेरकी छोरीलाई तस्बिरमा देख्ने बित्तिकै पम्फाको मातृभावले रोकिने नामै लिएन। पम्फा भावविह्वल भइन्। अनि यो दृश्यले हाम्रो आँखामा पनि आँसु रोकिएन।
हाम्रो पनि मन भक्कानियो। प्रश्न त हजारौं थिए, तर उत्तर भने मौन। विभिन्न बैठक, छलफल, तालिम, गोष्ठी लगायत पनि आयोजना हुने यो सामुदायिक सिकाइ केन्द्रको जग्गा भने पम्फाकै जेठाजु छत्रबहादुर श्रेष्ठले दान दिएका रहेछन्।
सभा गर्नलाई घर बनाउनु पर्यो भन्ने कुरा भएर मैले त्यहाँ दिएको हो नि। घडेरी मागिरहेको थियो अरू अरूले, दुई तिनजनाले घडेरी नदिएर सिटिङमा बरु दिने भनेर दिएको हो नि।
आफ्नो मनलाई बुझाउँदै उनी फेरि घरमा आएर चाँदे बोकेर बारीतिर लागिन्।
खसेन, म खन्न गएको, खनेर भर्खर आउँदैछु। जग्गा बारी खन्न गए, अब घाँस हालिदिन जान्छु।
साँझ पनि पर्न लागिसकेको थियो। उनी फेरि बेलुकाको खाना बनाउने तयारीतिर लाग्न थालिन्। सही या गलत त्यो त हामी भन्न सक्दैनौं, तर एउटी नारीले यहाँ आफ्नो सन्तान छोरी गुमाएकी छिन्, त्यो पनि देशको लागि। सायद आफ्नो मनलाई बलियो बनाएर पनि होला, पम्फाले आफ्नी अर्की छोरी अर्थात् कान्छी छोरी सुस्मितालाई देशको सेवा गराउन भनेर नै नेपाली सेनामा भर्ती गराएकी छिन्।
दुईटा छोरीहरू त देशकै लागि सेवा गर्न लागि जन्मा हो।
देशका धेरै कुना काप्चामा पम्फा जस्तै आमाहरू छन् जसले आफ्नो पीडालाई शक्तिमा परिणत गरेका छन्। आजलाई कार्यक्रम म नारी मार्फत ती समग्र आमाहरूलाई सम्मान। हवस् त, म रूपा खड्का आज्ञा चाहन्छु। नमस्कार।
रगतको छिर्काले माटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ। अरुण तरेर नाना तमर तरेर, अरुण तरेर नाना तमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर।
It's an AP1 presentation.